जाने होइन। माई सफ्टब्याङ्कमा गएपछि होमको साइडमा यहाँ 紹介 र 設定 भन्ने हुन्छ।
मोबाइलको साइड।
सेकेन्डमा होइन, त्यो जाने बित्तिकै तपाईँले यहाँ कति बिल तिर्ने हुन्छ, कति डेटा चला सबै हेर्नु मिल्छ।
हजुर।
अनि तपाईँको प्लान चेन्ज गर्नु पर्ने सिम्पल एम भनेको छ होइन।
त्यहीँबाट चेन्ज गर्नु मिल्यो?
यहाँ माथि चाहिँ सानो हेर्नु न, प्लान र अप्सन भन्ने छ होइन।
हजुर।
यसमा ट्याप गर्नुभयो भने पहिला तपाईँको प्लान आउँछ होइन। यसको प्लानभित्रमा प्लान हो हेङ्को सुरुमा ट्याप गर्ने।
उसले त चलाउँदै चलाउनु 4GB पनि चाहिँदैन बाटोमा।
अनि यसमा यसमा पुग्छ तपाईँलाई 5 जिबी?
20 जिबी रहेछ है।
पुग्छ।
हो?
एकैचोटि जाँदाखेरि मैले मेरोबाट दिन्छु।
हो, ल मैले यसलाई सबैभन्दा सानो प्लानमा चेन्ज गर्ने होइन। अनि त्यसपछि अहिले
पैसा थोरै आउँछ। तिम्रो पैसा थोरै काट्छु।
सिम्पल प्लान इन्टु गएर ए होइन, यसमा गर्ने अहिले यसमा।
काममा गएपछि
3 जिबी।
अनि फेरि यो चेन्ज पनि
तपाईँकोमा चाहिँ के आउँछ भने यो S simple 2S 2M भन्ने आउँछ होइन। उहाँको चाहिँ पहिलाको प्लान हो क्या यो, त्यही भएर पहिलाको प्लानमै यसमा हालेको छु होइन। तपाईँको चाहिँ यसमा गरेको हुन्छ कि त्यो गर्नुहुन्छ। त्यसपछि तल जानुभयो भने यो फ्री कल्सको लागि चाहिँ 加入なし के। अब सुरुमा चाहिँ अहिले तपाईँको यो 10 मिनट हालेको हुन्छ, अनि त्यसलाई चाहिँ 加入なし गरिदिने क्या।
नजाने।
त्यहाँबाट नयाँ हेङ्को 確認する।
त्यो 加入なし गरेपछि के हुन्छ त?
त्यो पैसा आउँदैन, अहिले पैसा लागिरहेको छ, सबै फ्री हुन्छ कि।
ए।
अनि त्यहाँबाट गएपछि 同意して申し込む। यो गरेपछि तपाईँको प्लान चाहिँ हेङ्को भयो होइन। अर्को महिनादेखि तपाईँको यस प्लान भनेको तपाईँको 5 जिबीको प्लान आउँछ कि। अनि यही प्लानको साइडमा अप्सन हुने चाहिँ होइन, यसमा गएपछि अप्सन हो 解除 सबै हटाउनु भयो क्या। 追加र 解除मा ट्याप गर्ने। ट्याप गरेपछि अब उहाँले हटाउनु भइसकेको छ। यो जस्तो सेक्युरिटी माथि आएको छ नि होइन, यो चाहिँ तपाईँको यो छ नि, यो 解除したいमオプションを選択してくださいभन्ने आउँछ होइन। यसको यहाँ データ容量भन्ने थियो, अनि त्यहाँपछि 保険 थियो क्या, 保険 छ होइन। त्यसमा चाहिँ यसलाई चाहिँ अहिले नगर्नु, यो जुन यसलाई 5-6 महिनापछि गरिदिनु।
5 महिनापछि गरिदिनु।
अनि त्योभन्दा तल आएकोलाई चाहिँ अनि यसरी ट्याप गरेर फेरि यसमा अनि नयाँ 確認 गरेर 申し同意する गरेपछि भयो, अनि हट्छ क्या।
अनि त्यो हाम्रो घरमा राखेको नि इन्टरनेट हो, त्यो चाहिँ।